नमस्कार।
अब आज हामीले यो बीएड फोर्थ इयरको क्लासरुम टिचिङमा जुन छ अब हामीले essential qualities of a good टिचरको बारेमा हामीले गर्ने। के को बारेमा? Essential qualities of a good teacher, मतलब एउटा असल शिक्षकमा हुनुपर्ने गुणहरू के के हो त? यो हेर्नु, एउटा असल शिक्षकमा हुनुपर्ने प्रमुख रूपमा तीनवटा जुन छ त्यो गुणहरू छन्। व्यक्तिगत गुणहरू, सामाजिक गुणहरू, प्राज्ञिक वा शैक्षिक जुन छ त्यो गुणहरू जुन छ त्यो हुनु पर्यो। अब व्यक्तिगत गुण, इन्डिभिजुअल जुन छन् अब गुणहरू के के हुनु पर्यो एउटा टिचरमा? जस्तै राम्रो स्वास्थ्य हुनु पर्यो। अब हेल्थ is wealth भन्छ नि, अब स्वास्थ्य राम्रो हुन्छ तब नै जुन चाहिँ कुनै काम गर्ने हो। त्यो स्वास्थ्य जुन छ टिचरको एकदम राम्रो हुनुपर्दछ। उच्च व्यक्तित्व र बौद्धिक जुन छ अब हुनु पर्यो, उनी पुरै बौद्धिकताले जुन छ भरिपूर्ण जुन छ हुनु पर्यो शिक्षक। अब मृदुभाषी मतलब मिठो बोल्ने मानिस, टिचर जुन छ नि जहिले पनि मिठो बोली जुन छ टिचरको हुनु पर्यो। कति टिचर खरुस जस्तो हुन्छ नि त, यो डराउँछ विद्यार्थीहरू, त्यस्तो हुनु हुँदैन। मतलब एकदम मिठो बोली, राम्रो बोल्ने, व्यवहार राम्रो गर्ने खालको जुन छ त्यो हुनु पर्यो। उत्साही हुनु पर्यो, उत्साहले भरिपूर्ण। म गर्छु क्लासमा आएपछि या क्लासभन्दा बाहिर बसे पनि जुन छ एकदम उत्साहले भरिपूर्ण हुनु पर्यो यो। त्यस्तै धैर्य र सहनशील। अब एउटा क्लासमा छिर्दा मानव टिचर एक एक सय विद्यार्थी, कुनैमा अब 150 विद्यार्थी जुन छ त्यो हुन्छन्। यो त्यो सबैलाई अगाडि बढाउनु पर्ने हो, राम्रो बनाउनु पर्ने हो। त्यसको लागि धेरै चुनौतीहरू पार गर्नुपर्दछ। त्यसै कारण टिचरमा धैर्य जुन छ हुनुपर्दछ र सहनशील, जस्तो सुकै परिस्थिति आउँदा पनि काम गर्ने त्यो हुनु पर्यो। त्यस्तै आत्मविश्वासी हुनु पर्यो। अब विश्वासी हुनु पर्यो, मैले जुन छ I can teach, I can do, अब म गर्न सक्छु, म पढाउन सक्छु, म विद्यार्थीलाई राम्रो बनाउन सक्छु, त्यो भावना जुन छ त्यो टिचरमा जुन छ त्यो हुनु पर्यो। अर्को नैतिकता र चरित्रवान हुनु पर्यो। शिक्षक जहिले पनि चरित्रवान हुनुपर्दछ। त्यसो त हरेक व्यक्ति चरित्रवान हुनुपर्दछ, शिक्षक त झन् चरित्रवान हुनुपर्दछ। यो यी सबै कुराहरू व्यक्तिगत गुण जुन छन्। अब त्यस्तै सामाजिक गुणहरू जुन छ हेर्नु, सामाजिक गुणलाई हेर्दाखेरि अब विद्यालय समाजको लागि हुन्छ, समाजको उन्नति र प्रगतिको लागि जुन छ विद्यालय जुन छ त्यो हुन्छ। अब हामी सामाजिक प्राणी पनि हो, त्यसै कारण एउटा टिचरमा पनि सामाजिक गुणहरू जुन छ त्यो हुन्छ। अब पक्षपात रहित, कसैसँग पक्षपात नगर्ने, यो सबै आफ्नै हो। अब कोही नजिकको विद्यार्थी छ, आफ्नो रिलेटिभ छ, ट्युसनिया छ, त्यसलाई बढी मार्क दिइहाल्ने, अरूलाई कम गरिहाल्ने, त्यस्तो कार्य कहिले पनि गर्नु हुँदैन। सबलाई बराबर जुन छ हामीले ठान्ने। सहयोगी प्रष्ट वक्ता हुनु पर्यो। अब कक्षामा टिचर जाँदाखेरि सहयोगी भावना जुन छ अब लिएर जानु पर्यो। म शिक्षक हो, म धेरै ठुलो हो, त्यस्तो भावना गर्यो भने हुँदैन। हामी सहयोगी हो, सहयोग गर्न आएको विद्यार्थीलाई, त्यो भावना एउटा हुनु पर्यो। र प्रष्ट वक्ता जुन छ हुनु पर्यो, जे बोल्दाखेरि एकदम स्पष्ट रूपमा जुन छ राम्रो तरिकाले प्रष्ट ढङ्गले सबैले बुझ्ने गरी त्यो। त्यस्तै सेवाको भाव, यो टिचिङ पेसा भनेको एउटा सेवा हो, सेवाको भाव हो यो। यस्तै भाव जुन छ अब आफूमा जुन छ त्यो हुनु पर्यो। त्यस्तै विनयशील, विनम्र जुन छ एकदम स्वभावको, जुन रुखमा धेरै बढी फल फलेको हुन्छ त्यो रुख जहिले पनि जुन छ त्यो झुकेको हुन्छ, जसमा फलेको हुँदैन त्यो आकाशतिर हेरिरहेको हुन्छ, एकैचोटि लाग्छ मभन्दा ठुलो कोही छैन। तर शिक्षक जुन छन् अब कस्तो हुनु पर्यो, एकदम विनम्र स्वभावको हुनु पर्यो, सबैसँग मिल्ने खालको जुन छ त्यो हुनु पर्यो, एकदम राम्रो स्वभाव। अब सेन्स अफ ह्युमर, सेन्स जुन छ त्यो टिचरको एकदम इफेक्टिभ हुनु पर्यो। लिडरसिप राम्रो हुनु पर्यो। टिचर एउटा लिडर पनि हो। अब यति यति विद्यार्थीलाई लिएर अगाडि बढ्छन्, त्यो त लिडरै हो नि त। लिडर राम्रो भएपछि जुन छन् अब त्यो सब राम्रो हुन्छ। टिचर एक्टिभ भयो भने विद्यार्थी एक्टिभ हुन्छन्। अब भनाइ छ नि, अब शिक्षक कक्षा कोठामा अब हिँडिरहेको हुन्छ भने विद्यार्थी जुन छ त्यो बसेको हुन्छ। शिक्षक यदि बसिहाल्यो भने विद्यार्थी जुन छ त्यो सुतिहाल्छ। शिक्षक यदि सुतिहाल्यो भने विद्यार्थी मरिहाल्छ। त त्यस्तो कार्य जुन छन् अब यो अब लिडरसिप र राम्रो हुनु पर्यो, समुदायको ज्ञान हुनु पर्यो। जुन समुदायमा विद्यालय छ, जुन समुदायका बालबालिकाहरू आउँछन् विद्यालयमा, त्यो समुदायको कुन धर्म, संस्कृति, रीतिरिवाज, परम्परा, अब को कस्तो बच्चाहरू छ, कहाँबाट आइरहेको छ, हरेक कुराको नलेज टिचरमा जुन छ त्यो हुनु पर्यो। त्यस्तै प्राज्ञिक शैक्षिक गुणहरू पनि एउटा टिचरमा हुनु पर्यो, जस्तै विषयवस्तुको राम्रो ज्ञान हुनु पर्यो। अब एउटा टिचरमा जबसम्म राम्रो ज्ञान हुँदैन तबसम्म त्यसले राम्रो तरिकाले टिचिङै गर्न सक्दैन। नलेज जरुरी छ, जहाँ पनि विषयवस्तुको एकदम दखल हुनु पर्यो, शिक्षण कौशलको राम्रो जुन छ अब यो टेक्निकल कुरा जुन छ अब कौशल मतलब रणनीति योजना राम्रो बनाउनु पर्यो। एउटा टिचरले योजनाकार हुनु पर्यो, कसरी विद्यार्थीलाई राम्रो बनाउन सकिन्छ जुन छ यो बाल मनोविज्ञानको जुन छ ज्ञान हुनु पर्यो एउटा शिक्षक। अब बालबालिकाहरूको स्वभाव, इच्छा, रुचि, आवश्यकता, क्षमता सबै कुराको जुन छ अब जानकार जुन छ त्यो टिचर जुन छ त्यो हुनु पर्यो। त्यस्तै जुन छ शिक्षा पद्धतिको ज्ञान हुनु पर्यो, उत्तरदायित्वको बोध हुनु पर्यो, आफ्नो जे टाउकोमा उत्तरदायित्व छ त्यसको राम्रो तरिकाले निभाउनु जुन छ अब गर्नु पर्यो। अब त्यस्तै अध्ययनशील, जहिले पनि टिचर अध्ययनशील हुनु पर्यो, किनभने नयाँ नयाँ कुराहरू आइरहेको छ, बालबालिकाहरूको स्वभाव, इच्छा, रुचि, आवश्यकता सबै कुराहरू परिवर्तन भइरहेको छ भने हामी अध्ययनशील जबसम्म हुँदैनौँ तबसम्म राम्रो तरिकाले शिक्षण जुन छ त्यो गर्न सक्दैनौँ। त्यस प्रयोग र अनुसन्धानमा जुन छ अब दक्ष हुनु पर्यो। टिचरले प्रयोग गरेर विभिन्न सैद्धान्तिक कुराहरूलाई व्यवहारिक बनाउनको लागि प्रयोगको माध्यमबाट जुन छ पनि देखाउनु पर्छ। र त्यसै कारण प्रयोगमा र अनुसन्धानमा शिक्षक एकदम दक्ष जुन छ त्यो हुनु पर्यो। त यसरी तर यति गुण हुनु पर्यो, तर टिचरले सुविधा कम पाउनु पर्यो, त्यो पनि हो नि त। केही ल जे होस्, यो सबै कुराहरू जुन छ एउटा शिक्षकमा जुन छ त्यो हुनु पर्यो। यो आज यही राख्ने। ल, thank you. अब।